बागलुङको कालीका भगवती गुठी व्यवस्थापन समितिको नाममा रहेको जग्गा पुवार खड्का समाज बागलुङले संरक्षण गर्न सुरु गरेको छ। गुठी संस्थानबाट जिल्ला समन्वय समिति र ज्ञानोदय भगवती पुस्तकालयले उपयोग गरी भाडामा लगाउँदै आएको जग्गा कालीका भगवती गुठीको नाममा रहेको प्रमाण फेला परेपछि मालपोत कार्यालयले 21 दिनको सूचना टाँसेको छ। आजभन्दा 4 दशक अघि अञ्चलाधीश लक्ष्यबहादुर गुरुङको पालामा जग्गा जबरजस्ती कब्जा गरिएकाले अहिले कालीका भगवती गुठीको भएको प्रमाण फेला परेकाले संरक्षण गर्न लागेको बताइएको छ।
पहिलाको 3 नम्बर र अहिले 2 नम्बर भन्ने मात्रै कन्फ्युज हो। वास्तवमा यो जेको त्यही 3 नम्बरमै छ। त्यसैले अब हामीसँग भएको डकुमेन्टहरू पेस गरिसकेपछि यो चाहिँ गुठी संस्थानले चाहिँ यो जसको उसकै हुनुपर्छ भन्ने दिएको हुनाले त्यही कामको लागि हामी उपस्थित भएका हौँ।
लक्ष्यबहादुर गुरुङले 32 सालदेखि दलीय व्यवस्था आएदेखि जम्मै हिनामिना गरेर 40 वर्ष जति भयो जम्मै हिनामिना भएर जम्मै जग्गा यो मात्र होइन, अरू भएका बाहिर भएका जग्गा पनि जम्मै हिनामिना भइरहेको छन्।
गुठी संस्थानबाट जिल्ला समन्वय समिति र ज्ञानोदय भगवती पुस्तकालयले उपयोग गरी भाडामा लगाउँदै आएको जग्गा कालीका भगवती गुठीको नाममा रहेको प्रमाण फेला परेपछि 21 दिनको सूचना टाँस्नका लागि आएको मालपोत कार्यालयले जनाएको छ।
तत्त ठाउँहरूमा ज्ञानोदय भगवती पुस्तकालय र वीरेन्द्र विकास समीक्षालयमा
वडा कार्यालयमा।
समीक्षालय र हाल वडा कार्यालय बसेको ठाउँमा हामीले त्यो उक्त म्याद टाँसी म्याद खारेजी गरी गर्ने क्रममा आई।
हाल बागलुङ नगरपालिका 2 को कार्यालय रहेको जग्गा कालीका भगवती गुठीको रहेको प्रमाण पनि फेला परेको हुँदा सो जग्गा उसैको नाममा रहेको बागलुङ नगरपालिकाले जनाएको छ।
यो मूल त अब गुठी संस्थानकोले भनेअनुसार जोसँग यसको प्रमाण छ उसैको हकदारी लाग्ने भयो। हामी त अहिले यो पहिला समीक्षालय थियो, त्यसपछि तत्कालीन जिल्ला विकास, जिल्ला समन्वय हुँदै अहिले 2 वर्षदेखि हामी यहाँ छौँ। त्यस कारण यो त प्रमाणले बोल्ने कुरा होला।
3 नम्बर वडामा मात्रै गुठी तथा मन्दिरको नाममा करिब 6 रोपनी जग्गा रहेको बताइएको छ। स्थानीय अगुवाले सुरु गरेको संरक्षण अभियानलाई स्वागत गर्दै जग्गाको सही सदुपयोग गर्नुपर्ने माग गरेका छन्। स्थानीयले सो जग्गालाई गुठीको वैधानिक आय स्रोतको रूपमा विकास गर्नुपर्ने पनि माग गरेका छन्। मन्दिरले ओगटेको सबै क्षेत्र संरक्षण गरी सञ्चालनमा समुदायको समेत अपनत्व हुने गरी विशेष योजना बनाउन सके यसले गुठी र समुदाय दुवैलाई फाइदा हुने देखिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।